सम्पूर्ण जति पनि यस च्यानल मार्फत जोडिएर रहनुभएका सबै मेरा शुभचिन्तक मित्रहरूलाई जय मसीह भन्न चाहन्छु। र आज तपाईहरुको बीचमा एउटा महत्त्वपूर्ण विषयलाई लिएर बातचित गर्नको लागि आएको छु। विशेष गरी तपाईहरुले अघि थम्बनेलमा देखिसक्नु भएको छ कि आजको यो संसारको डरलाग्दो जुन चाहिँ समस्याहरू, जस्तो यो कोरोना भाइरसको कोभिड-19 को जुन चाहिँ भनौँ एउटा समस्या र साथै त्यसभित्र बाँधेर रहनुपर्ने कानुनहरू होइन, रुलहरू, रेगुलेसनहरू हेर्दै जाँदाखेरि चाहिँ के साँच्चै नै हामी संसारको अन्ततिर वा चाहिँ परमेश्वरको वचन बाइबल चाहिँ को वचन पुरा हुँदै गरेको हामी के देख्छौँ त भन्ने कुरालाई लिएर चाहिँ बातचित गर्नको लागि आएको छु। त्यसले गर्दा हजुरहरू जसले यो भिडियोलाई हेर्दै हुनुहुन्छ भनेदेखि स्किप नगरिकन चाहिँ अन्तिमसम्म हेर्नुभयो भनेदेखि पूर्ण रूपले आशिष पाउनुहुन्छ भनेर म तपाईँलाई भन्न चाहन्छु। तब आउनुहोस् हामीहरू साँच्चै भनौँ भिडियोको मुख्य विषयमा गएर हामीहरू बातचित गर्नेछौँ। विशेष गरी आजको संसारको जुन चाहिँ यो घटनाहरू घटिरहेको छ, जस्तो प्रकारको चाहिँ आज भनौँ यी परिस्थितिहरू आइरहेको छ भनेदेखि के आज परमेश्वरको वचन बाइबलको पुरा हुँदैछ त, प्रभुको वचन बाइबल का वचन चाहिँ पुरा हुँदै गएको छ त भन्ने कुरालाई म तपाईँहरूको बिचमा चाहिँ राख्न आएको छु। र साँच्चै नै आज यो जुन चाहिँ आजको संसारलाई भनौँ यो जुन चाहिँ लकडाउनको विषयमा अनि आज जुन प्रकारको कानुनहरू घटिरहेको छ संसारमा, यी सबैको विषयमा के बाइबलले बताएको थियो त भन्ने कुरालाई म तपाईँहरूको बिचमा चाहिँ लिएर आएको छु। त्यसले गर्दा हजुरहरूले यो भिडियो हेर्दै गर्दाखेरि चाहिँ स्किप नगरिकन पूर्ण रूपले हेर्नुभएको होस्। त आज परमेश्वरको वचन बाइबल है भनौँ मा प्रकाशको किताब 13 अध्यायमा के लेखेको छ भन्ने कुरालाई म तपाईँहरूको बिचमा अलिकति राख्नेछु। विशेष गरी प्रकाशको किताबमा गएर हामीहरू पढ्छौँ भनेदेखि 13 अध्यायमा त्यहाँ के लेखेको छ भनेदेखि विशेष गरी समुद्रबाट एउटा पशु निस्केर आयो अनि त्यस पशुको 7 शिर थिए अनि 10 सिङ थिए भनेको छ। 7 शिर अनि 10 सिङ थिए अनि त्यस पशुको खुट्टा चाहिँ भालुको जस्तो थियो अनि त्यसको अनुहार चाहिँ है सिंहको जस्तो थियो भनेर चाहिँ परमेश्वरको वचन बाइबलमा लेखेको छ। अनि त्यससँग चाहिँ भनौँ अजिङ्गरले त्योसँग मिलो अनि यो चितुवा जस्तो वा यो जनावर जस्तो त अर्को को छ र भनेर चाहिँ त्यसलाई चाहिँ भनौँ उत्साह दियो। त्यस पछाडि उसले चाहिँ ईश्वर निन्दाको उसले परिभाषा बोल्यो अनि संसारका सारा कुलहरू जातिहरू सबैलाई उसले चाहिँ भरमाएर उसको कानुनमा सबैलाई लिएर आयो। सबै चाहिँ उसले बोलेका कुराहरू, सबैले उसले बनाएका कुराहरूमाथि, यहाँसम्म कि उसको कानुनहरूमा होइन, उसले जुन जुन कानुन बनायो त्यसमा चाहिँ सबै त्यसको कानुन अनुसार मान्नको लागि है, मिलेर चल्नको लागि चाहिँ सबैलाई बाध्य बनायो भनेर चाहिँ भनेको छ। अनि त्यो चाहिँ कति साल हरे भनेर भन्नुहुन्छ भनेदेखि कति दिन भनेको छ भनेदेखि 42 महिना भनेर भनेको छ। 42 महिनासम्म चाहिँ उसले त्यो कानुन चलायो भनेको छ। विशेष गरी आज हामीहरू के देख्छौँ भनेदेखि आज यो लकडाउन, यो कोरोना भाइरस, यो कोभिड-19 को जुन चाहिँ प्रकोपले चाहिँ आज साँच्चै नै सारा संसारलाई त्यस्तै नै बनाएको छ। आज संसारले आज यो कोरोना भाइरस जब आयो, यो महामारी आयो, आउँदै गर्दाखेरि चाहिँ मानिसहरूले त्यसबाट बाँच्नको लागि चाहिँ सारा संसारमा एउटै रुल, एउटै कानुन लागू भएको छ। जस्तो सेनिटाइज गर्नुपर्ने अनि मास्क लगाउनु पर्ने, सोसियल डिस्टान्सिङ भनौँ मेन्टेन गर्नुपर्ने, त्यो चाहिँ आज सारा संसारमा आज त्यही कानुन लागेको छ। दोस्रो नम्बर कुरा चाहिँ अझै एउटा कुरा के छ भनेदेखि कोरोना भ्याक्सिन लिनुपर्ने। आज यी सबै कुरा हेर्दै जाँदाखेरि चाहिँ आज के भएको छ भनेदेखि परमेश्वरको वचन बाइबलमा त्यही कुरा उल्लेख गरिएको छ। जब त्यो संसारमा त्यो भनौँ जनावर निस्केर आउँछ अनि त्यसले चाहिँ संसारभरि नै उसले साँच्चै 42 महिना, पहिलो 42 महिना चाहिँ उसले सारा संसारलाई एक बनाउने रणनीति उसले चाहिँ रच्नेछ र उसले चाहिँ सारा संसारका मानिसहरू सबैले उसलाई पतियार गर्नेछन् अनि उसको कानुनमा चाहिँ लाग्नेछन्, उसले भनौँ त्यो कानुनमा लगाउनेछ। अनि त्यो समयमा चाहिँ कस्तो हुनेछ अरे भनेदेखि साँच्चै 13:10 गएर पढ्यो भनेदेखि चाहिँ त्यहाँ एउटा सङ्कटको कुराहरू लेखेको छ। त्यस्तो खालको सङ्कट समस्याहरू आउनेछ भनेर परमेश्वरको वचन बाइबलमा लेखेको छ।
अनि त्यो 3.5 साल जब त्यसले जब त्यो पहिलो भनौँ पशुले त्यसले त्यो उसको कानुन मिलाउनेछ र संसारलाई एक बनाउनेछ, त्यस पछाडि लगातार 3.5 साल 42 महिना पार भएपछि अनि पहिले पशु जस्तो थियो दुरुस्तै त्यस्तो अर्को पशु निस्केर आयो। अनि त्यसले चाहिँ के गर्यो भनेदेखि पहिलेको पशुको मूर्ति बनाउन लायो अनि पहिलेको पशुको जस्तै मूर्ति बनाएर अनि त्यसलाई चाहिँ भनौँ सास हालिदियो अनि त्यसलाई बोल्ने शक्ति दियो। अनि त्यो मूर्तिको चाहिँ अनि संसारमा भएका सबै मानिसहरूलाई चाहिँ के गर्न लायो भनेदेखि चाहिँ पूजा गर्न लायो भनेको छ। सारा संसारका मानिसलाई पूजा गर्न लायो। अनि यहाँसम्म कि अनि त्यो मूर्तिको छाप नलिनेहरूलाई चाहिँ अनि किनबेच गर्न नपाउने भनौँ एउटा कानुन लागू गरो भनेर चाहिँ हामीहरू यहाँ पाउँछौँ। अनि त्यो मूर्तिको छाप चाहिँ बुद्धिमत्ता यसैमा छ कि बुझ्नेले पढ्नेले बुझोस् कि त्यो मूर्तिको छाप चाहिँ 666 हो भनेर चाहिँ परमेश्वरको वचन बाइबलमा लेखेको छ। त्यसले गर्दा आज विशेष गरी परमेश्वरको वचन बाइबल लगभग लगभग पुरा हुँदै आएको छ। आज बुझ्नु पर्दाखेरि चाहिँ आज हामी साँच्चै नै यी सबै कुराहरूले होइन, आजको जुन चाहिँ समस्या, जुन चाहिँ परिस्थितिहरू घटेर गएको छ, जुन चाहिँ नयाँ नयाँ कानुनहरू लागेर आउँदैछन् भनेदेखि यी सबै कुराले चाहिँ हामीलाई के देखाउँदैछ भन्नुहुन्छ भनेदेखि चाहिँ अब साँच्चै नै आज 666 को नजिक लगेर गएको छ। कोरोना भ्याक्सिन चाहिँ 666 होइन, तर लगभग लगभग यो कोरोना भ्याक्सिन र जति पनि लकडाउनका यी सबै कानुनहरूले जब हामी हेर्छौँ भनेदेखि चाहिँ हुन सक्छ। यो चाहिँ म हो भनेर म तपाईँलाई ग्यारेन्टी ठोकेको पनि होइन, तर म के भन्न चाहन्छु भने मेरो अध्ययन र मेरो विचार आज जुन प्रकारको सारा संसारमा एउटै कानुन, एउटै रुल, एउटै रेगुलेसन भएर जब गइरहेको छ भनेदेखि चाहिँ अब यो भनौँ पहिलो 42 महिनाको पहिलो 42 महिनाको पहिलो सङ्कट भनौँ त्यो कानुन चाहिँ अहिले पारित हुँदैछ भनेर म तपाईँलाई भन्न चाहन्छु। त अब लगभग यसको 42 महिना पछाडि अनि फेरि अर्को जब जनावर आउँछ अनि त्यसले पहिलेको जनावरको मूर्ति बनाएर पूजा गर्न लाउँछ अनि त्यसको छाप चाहिँ 666 हो, त्यो नलगाउनेले किनबेच गर्न पाउँदैन भनेर जुन भनेको छ भनेदेखि त्यो समय चाहिँ आउनलाई नजिक छ, अब आउनै गइरहेको छ भन्ने कुरा चाहिँ हामी यी सबै सङ्कटले हामीहरू देख्दछौँ। त्यसले गर्दाखेरि आज म के भन्न चाहन्छु भने यी आजका समयहरू, परिस्थितिहरू सबै कुरा हेर्दै गर्दाखेरि चाहिँ आज विश्वास गर्ने, विश्वास नगर्ने, क्रिस्चियन होस् चाहे कोही पनि होस्, सबैजनाको अब यी परिस्थितिबाट बच्ने उपाय चाहिँ, यी परिस्थितिबाट चाहिँ हामीहरू जोगिने उपाय चाहिँ के छ भनेदेखि एउटै उपाय छ, त्यो चाहिँ येशू ख्रीष्टलाई ग्रहण गर्नु, आफूलाई पश्चाताप गर्नु, आफ्नो पाप मानिलिनु, प्रभु येशू ख्रीष्टलाई मुक्तिदाता भनेर ग्रहण गर्ने समय छ। अब हामी येशू ख्रीष्टमा फर्किने अनि उहाँलाई हामीहरू उद्धारकर्ता भनेर ग्रहण गर्ने समय छ। अनि प्रभुले हामीलाई प्रतिज्ञा गर्नुभएको छ। थिस्लोनिकीको किताब पहिलो थिस्लोनिकी 1:10 के लेखेको छ भनेदेखि तिमीहरू जसलाई भरोसा गरेका छौ, जसमाथि विश्वास गरेका छौ, अर्थात् परमेश्वरका पुत्र येशू ख्रीष्ट, उहाँले चाहिँ तिमीहरूलाई आउनै लागेको भनौँ परमेश्वरको क्रोधबाट बचाउनु हुनेछ भनेको छ। त्यसले गर्दाखेरि प्रभु येशू ख्रीष्ट चाहिँ जब त्यो सङ्कटको दिन आउँछ, जहिले दोस्रो भनौँ दोस्रो जुन चाहिँ जनावरले मूर्ति बनाएर पूजा गर्न लगाउँछ, त्यो समयमा चाहिँ प्रभु येशू ख्रीष्टको भनौँ ऱ्याप्चरको समय आउँछ। त्यसले गर्दा आज जतिजना पनि तयारी भएर प्रार्थनामा लागेर बसेको छ तिनीहरूलाई चाहिँ भनौँ येशू ख्रीष्टले बादलमा उठाउनु हुनेछ। त्यसले गर्दा हामीहरू के देख्छौँ भनेदेखि प्रकाशको 19 अध्यायको 5 र 7 पढ्यौँ भनेदेखि हामीहरू के पाउँछौँ भनेदेखि धन्य हुन् तिनीहरू जो चाहिँ थुमाको विवाहको निम्ति निमन्त्रण पाएका छन्। र आज हामी चाहिँ थुमाको विवाहको निम्ति निमन्त्रण पाएको हुनुपर्छ। निमन्त्रण पाएको हुनको लागि के गर्नुपर्छ भनेदेखि हामी प्रभु येशू ख्रीष्टको नजिक जानुपर्छ, उहाँलाई उद्धारकर्ता भनेर हामीले ग्रहण गर्नुपर्छ, आफ्नो पाप पश्चाताप गर्नुपर्छ अनि परमेश्वरको वचनमा रहनुपर्छ। परमेश्वरको वचनलाई चाहिँ हामीहरू भनौँ मनमा लिएर हामी अघि बढ्दै प्रार्थनामा रहन्छौँ भनेदेखि हामीहरूले चाहिँ भनौँ उहाँले हामीलाई ऱ्याप्चरमा उठाउनुहुन्छ, ती सङ्कटमा पर्न दिनुहुन्न। अब हामी यी सबै कुरो घटना घट्दै गरेको देख्दाखेरि चाहिँ ऱ्याप्चरको दिन नजिक छ भनेर म तपाईँलाई भन्न चाहन्छु। चाहे हामी विश्वासी हुनुहुन्छ तपाईँ, चाहे तपाईँ विश्वास गर्नुभएको छैन भनेदेखि झन् छिटो अहिले नै येशू ख्रीष्टलाई उद्धारकर्ता र मुक्तिदाता भनेर ग्रहण गर्नुहोस्। तपाईँले साँच्चै यो आउनै लागेको क्रोधबाट, यो सङ्कटबाट चाहिँ उहाँलाई बचाउनुहुन्छ। त्यो क्रोध चाहिँ कस्तो प्रकारको छ अरे भनेदेखि म अलिकति परमेश्वरको वचन साँच्चै प्रकाशको किताब 13 अध्यायमा पढिदिन्छु। यहाँ के लेखेको छ भनेदेखि कैदमा जानुपर्ने कैदमै जानेछन्, तरवारले मारिनु पर्ने चाहिँ तरवारले नै मारिनेछन्, सन्तहरूको सहनशीलता र विश्वास यसैमा छ भनेको छ। विशेष गरी त्यो सङ्कटमा चाहिँ भनौँ कैदमा जानुपर्ने कैदमै जानेछन्, तरवारले मारिनुपर्ने तरवारले मारिन्छन्, तर सन्तहरूको सहनशीलता चाहिँ त्यो समयमा पनि यसमाथि विश्वास गर्ने विश्वासीहरूको सहनशीलता चाहिँ यसैमा छ। जो सहनशीलता शिथिल परमेश्वरमा आस्था राखेर विश्वास राखेर बस्छ भने ख्रीष्टले त्यसलाई भनौँ ऱ्याप्चरमा उठाउनुहुन्छ भनेर म तपाईँलाई भन्न चाहन्छु। जब ऱ्याप्चरको पछाडि चाहिँ महासङ्कट आउँछ, त्यहाँ ख्रीष्टले हामीलाई पर्न दिनुहुन्न भनेर म तपाईँलाई भन्छु। परमेश्वरले वचनमाथि हामी सबैलाई नयाँ गरी आशिष गर्नुभएको होस्। आमेन।